नमस्कार, हजुरको शुभ नामबाट, हजुरको नाम?
नमस्ते, मेरो नाम कुसुम परियार।
कुसुम परियार है।
हजुर।
हुन्छ त, हामी सुरुमा गीतबाट जान्छौँ है त।
हस्। छोड्यौ बाबा कटीमा रुम्लानी अन्तिम भेट स्वर्गैमा हमलानी बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। धन्यवाद।
अजम्बरी मान्छेको चोला हुँदैन है।
हजुर,
तपाईँ कति वर्ष पुग्नुभयो?
म 34 वर्ष भयो।
34 वर्ष पुग्नुभयो।
हजुर।
ए 34 वर्ष उमेर हुनुहुन्छ, अझै पनि 15 वर्षको जवानी जस्तो देखिनु भएको छ है। के छ कसै तपाईँ बार पर्व कुनै मेला महोत्सवमा हिँड्नु भएको छ?
हजुर सर, हिँड्न त हिँडेको छु तर मौसममा अलिक गएको छैन।
हजुर।
हिँड्न त हिँड्छु, किन नहिँड्ने।
ए मेला महोत्सवमा जाने बेला गीत गाउने कार्यक्रममा जानु भएको छैन, त्यो स्टेज कार्यक्रममा?
नै सर, जान मन त एकदमै थियो तर गएको छैन,
हजुर। किन जानु भएन?
त्यत्तिकै गएको छैन। अब
जानु मन नलागेको कि डर लागेको?
अलिक डर लागेको सर, स्टेजमा गएर अलिक गएको छैन नि त, त्यही भएर अलिक।
ए तपाईँले गीत गाउनु लागेको कति भयो?
गीत गाउन लागेको त सानैदेखि गुनगुनाउँथेँ सर, गुनगुनाउनु त।
हजुर,
अब इन्टरभ्यू दिनु लागेको भयो, अब हुन लाग्यो एक महिना जति।
एक महिना जति भयो है।
हजुर।
कसरी चाहिँ तपाईँको इन्टरभ्यू लिन आउनुभयो साथीहरू?
एकजना हाम्रो कसलामा दिदीको छोराहरूले क्यारेकेचर गर्नुहुन्थ्यो, अनि त्यस बेलामा म माना लगेर गएको थिएँ क्या मान्छे मरेको जग्गामा। अनि त्यतिखेर मैले फेसबुकमा पनि राखेको थिएँ। अनि फेरि त्यतिखेर पनि माना लगेर जाँदाखेरि मेरो दिदीले बहिनीले पनि मिठो गाउँछन्, बहिनीको पनि आवाज राम्रो छ भनेर भन्नुभयो। अनि तेजेन्द्र सर आउनुभएको थियो।
हजुर हजुर।
अनि उहाँले खै एउटा गीत गाउनुहोस् त सुन्छु म भन्नुभयो। अनि मैले एउटा गीत गाएको र स्वर राम्रो छ भन्नुभयो। त्यतिखेर फेरि हल्का रुगा पनि लागेको थियो सर, खासै मिठो स्वर त छैन थियो, त्यही पनि ठिकै आएको थियो, राम्रै आएको थियो कमेन्ट आएको थियो।
ए ठिकै आइरहेको थियो है।
हजुर हजुर
गीत गाउने रहर थुप्रै छ तपाईँको मनमा है।
हजुर सर, धेरै छ गीत गाउन रहर त धेरै छ। एउटा दुइटा एल्बम निकाल्न पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो मेरो स्वरमा भन्ने।
ए धेरै छ। ए एकदमै रहर इच्छा चाहनाहरू छ है।
हजुर हजुर, चाहना धेरै छ।
के छ तपाईँसँग चाहिँ एल्बम निकाल्ने कुनै माध्यमहरू नपाएको कारणले गर्दा निकाल्न नभएको हो कि अथवा कुनै भनौँ न अब निकाल्न पाए पनि तपाईँसँग के समय नमिलेको कारणले गर्दा अहिले तपाईँ पछि परिरहनु भएको?
समय भन्नाले पनि सर अब पहिला पहिला त अब दुःख कष्ट भयो होइन, दुःख धेरै भयो। अब बच्चाहरू पनि साना थिए, अहिले बच्चाहरू पनि ठुल्ठुला भइसकेछन्। अब चाहना चाहिँ पहिलेदेखि नै हो, अब त्यस्तै हो। अब अहिले अब इन्टरभ्यू दिएको छु, अब दर्शक श्रोताले कस्तो म मन पराउनुहुन्छ होइन, लाइक कमेन्ट राम्रो भयो भनेपछि अब जाने कुरो हो। अब आफै पैसा लगाएर जाने भने त्यस्तै हुन्छ सर होइन। अब हामी गरिब दुखी मान्छेको पास पैसा पनि हुँदैन त्यति, नत्र भने त जान पनि हुन्थ्यो होला। अब दर्शकहरूले मन पराउनु भयो भनेपछि जान पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो भन्ने लाग्छ।
हुन्छ, फेरि कुराकानी गर्दै गरौँ होला, अहिले भने फेरि गीततर्फ जोडिन्छ है।
आटमा सँगै कसरी छुटुमा, कसरी छुटुमा, तिमी मात्रै बस यो मुटुमा, याट याटमा टन मन जल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, हे छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। धन्यवाद।
तिमी छौ र म छु के रे?
तिमी छौ र यो मुटुको ढुकढुकी चल्छ।
हो
मेरो बुढाले नछोट्नुला भने के, अरू त होइन नि त अरू।
होइन, एकदमै रमाइलो कुराकानी है।
हजुर
तिमी छौ र यो मुटुको ढुकढुकी चल्छ, पक्का चल्छ नि त होइन?
हजुर, चल्छ किन नचल्ने,
चल्न छोड्यो भने त के हुन्छ?
चल्नै छोड्यो भने त अब के हुन्छ थाहै छैन।
थाहै छैन है। एकदमै नाच्न आउँछ?
नाच्न पनि आउँछ, दोहोरी पनि आउँछ।
के छ तपाईँले आफैले गाएको गीत अनि आफै अभिनय गरेर मोडेल गर्न सक्नुहुन्छ?
सक्छु सक्छु।
सक्नुहुन्छ। टिकटकहरू बनाउनुहुन्छ
टिकटकहरू बनाएको थिएँ हल्का हल्का, धेरै त बनाएको छैन।
हो? किन अलि बिजी भएको कारणले गर्दा?
बिजी नै छ अब पसलमा बस्नु, कस्मेटिक पसल छ सानो।
के पसल गर्नुहुन्छ अरे? ए अहिले बन्द गर्नुभएको छ?
हजुर अहिले बन्छ, हजुर आउने भन्नुभएको थियो, त्यही भएर मैले फेरि खुसी लाग्छ क्या अब हो म पनि मोबाइलमा सबै अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सम्पूर्णले हेर्न पाउँछन्, हेर्नु होला भन्न चाहन्छु।
हजुर।
अनि मेरो गीत मन पराइदिनु भयो भनेपछि अब काठमाडौँसम्म जान पाइन्छ भयो कि भनेर अब दोकानै बन्द गरेर यहाँ छु कि।
त्यसो भए तपाईँ दोकान बन्द भयो, आज घाटामा हामीले पार्यौँ नि।
अब घाटामा त्यस्तै छ, आजभोलि त व्यापार सेपार त खासै छैन,
व्यापार छैन?
व्यापार सेपार आजभोलि खासै छैन सर। अब व्यापार नभयो भने त्यत्तिकै बस्न त भएन, अब साहुको ऋण लिएर अब व्यापार गरेछ, अनि त्यही भएर अब व्यापार अब दोकान भन्ने नौ पो छ हेर्नु, उही साहुको ऋण हो, अब व्यापार त हुन त्यस्तै छ क्या।
हजुर।
अनि त्यही पनि अब खोलेपछि अब बस्ने अब त्यत्तिकै बन्द राख्न भन्दा त अब खुला राखेर अब कहिलेकाहीँ चिने मान्छेहरूले एक दुईवटा व्यापार त भइहाल्छ नि त।
विदेश जानुभएको छ, विदेश गएको त्यही उसमा गाउन सक्नुहुन्छ भने गाउनुहोस् त।
दुईटै मिली कमाउला धन मलाई पनि दाइ लैजाउ न पल्टन रे लै साल कमाउला धन मलाई पनि दाइ लैजाउ न पल्टन रे लै साल लैजाउ न पल्टन रे लै साल। देऊ न सानो पासपोर्ट झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर। नजाउ न मायाले एक्लै छोडेर। पासपोर्ट झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर। नजाउ न मायाले एक्लै छोडेर। धन्यवाद।
तपाईँ श्रीमानलाई विदेश पठाउँदा तपाईँ एयरपोर्टसम्म जानुभएको नै कहाँ जानु भएन?
नै सर गएको छैन, जाने हजुर।
यहीँबाट पठाउनु भयो?
यहीँ बच्चाहरू अब केटाकेटी पढ्दै थिएँ, नास्ता सास्ता बनाउनु पर्छ, अब केटाकेटीहरू छोरी मान्छेहरू एक्लै घरमा बस्छन् त्यस्तै हुन्छ, पसल पनि हेर्नुपर्छ सर।
कति पीडा भएको छ तपाईँलाई?
पीडा त किन नहुनु सर, अब आफ्नो छोरापरा अलग हुँदाखेरि त पीडा त भइहाल्छ होइन। अब सामान्य चिन जानुभएको मान्छेहरू कतै जाँदा केही अब मर्दा भनौँ होइन, त्यस्तो हुँदाखेरि त आफूलाई पीडा हुन्छ भनेपछि अब आफ्नो जीवनसाथी अब जाँदाखेरि त अलिक पीडा त भइहाल्छ।
तपाईँको माघी विवाह हो कि भागी?
मेरो माघी विवाह भन्नाले अब माघी विवाह छ सर। हजुर सानै उमेरमा विवाह भएको, मागेर बिहा गर्नुभएको।
माघी विवाह हो। ए ठिक छ। त्यसो भए एउटा
गइन मटा कसै भागेर मेरो विवाह भएको हो मागेर, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो हो तिम्रो रूपैले। कसै भागेर मेरो विवाह भएको हो मागेर, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
दोहोरी खेल्न पुरै आउँछ? के छ तपाईँ एल्बम ननिकाले पनि तपाईँहरूलाई चाहिँ दोहोरीमा, इन्डरीमा अथवा कुनै दोहोरीमा, लाइभ दोहोरीमा लग्यो भने जानुहुन्छ?
जान्छु हजुर।
पक्का हो? ठिक छ। त्यसो भए कुनै त्यो कुरा पनि सोध्दै गरौँला, कुराकानी गर्दै गरौँला त्यसबारेमा है। यति बेला हामी अन्त्यतर्फ छौँ। अन्त्यतर्फमा जाँदा जाँदै यति यस भिडियो सुरुदेखि अन्त्यसम्म हेर्ने दर्शक ब्रेन होला के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। सबैले मेरो गीतहरू हेरेर लाइक कमेन्ट गरिदिनु होला, जस्तो लाग्छ जे लाग्छ सल्लाह सुझाव दिनु होला, राम्रो नराम्रो लागेमा पनि भनिदिनु होला। हजुरकै कारणले म अगाडि बढ्ने हो भन्न चाहन्छु सर।